क्याम्ब्रिज युनिभर्सिटीको A2 लेभलको कोर्स कस्तो हुन्छ, के के पढ्नुपर्छ, एक्जाम मोडेल के हुन्छ, ब्रिटिस काउन्सिलको A2 र क्याम्ब्रिजको जुन A2 छ त्यसमा फरक के छ त, खास गरी पढ्नुपर्ने कुरा के हो त, पुरै सुरुदेखि पढ्ने हो कि, अनि त्यो जुन A2 को सर्टिफिकेटको कुरा छ त्यो के हो त, अनि यो सर्टिफिकेट के कस्तो हुन्छ, अब कसरी बुझ्ने त यहाँहरूलाई क्लियर गर्छु आजको भिडियोमा। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने, त्यसै गरी भिडियोलाई टक्क लाइक गरिदिनु होला अनि share to your friend as you can है। प्रवास नेटवर्क छ, प्रवास नेटवर्कमा यो इङ्ग्लिस ल्याङ्ग्वेज क्लास मजाले पढ्न सक्नुहुन्छ। वाट्सएप नम्बर डिस्प्ले गरिदिएको छु, अहिले नै सम्पर्क राख्न सक्नुहुन्छ। फिजिकल क्लास पनि छ, अनलाइन क्लास पनि छ। भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहे।
कोरिया र जापान पढ्न जानका लागि सक्सेस अफ चाबेल आजै भिजिट गरौँ। Apply for bachelor, master and PhD, free language class, free IELTS. Let's call 9811588584 and visit today.
My dear and near viewer, तपाईँले बुझ्नु पर्यो आइल्स जस्तै आइल्स कहाँ कहाँबाट दिन्छन् हाम्रा विद्यार्थी भाइ बहिनीहरूले? एउटा ब्रिटिस काउन्सिलबाट दिन्छन्, अर्को आइडिबीबाट दिन्छन्, अर्को क्याम्ब्रिजबाट दिन्छन्, अर्को ड्युलिङ्गोबाट दिन्छन्, अरू पनि केही होला हैन। सो इङ्ग्लिसको एक्जाम लिने, टेस्ट गर्ने, जुन टेस्टलाई वर्ल्ड वाइडमा मान्यता प्राप्त हुन्छ त्यो इङ्ग्लिस टेस्ट पनि विभिन्न निकायहरूले चाहिँ गर्ने गर्दछन्। ब्रिटिस काउन्सिलले गर्छ, आइडिपीले गर्छ, क्याम्ब्रिजले गर्छ, ड्युलिङ्गोले गर्छ, अरू कुनैले पनि गर्छन्। यो उनीहरूको बिजनेस हो, बिजनेस। सबै प्रायः युके बेस्ड कम्पनीहरू हुन् र यिनीहरूले यो जुन शिक्षालाई, यो भाषालाई तपाईँ हामीलाई सिकाए बापत, सर्टिफिकेट दिए बापत अनि एक्जाम गराए बापत they are earning a lot of money. Clear पनि कुरा। अब यो A1, A2, B1, B2 को फन्डा के हो ध्यान दिएर सुन्नुहोस्। युरोपियन कन्ट्रीहरूमा एउटा ल्याङ्ग्वेजको जुन लेभल हुन्छ त्यो नै A1, B1, B2 यो के के हो त्यसलाई चाहिँ भनिन्छ है। अब युरोपियन युनियनहरूमा युरोपियन कन्ट्रीहरूले दिएको एउटा मान्यता अनुसार के हो भने त्यो चाहिँ ल्याङ्ग्वेजको लेभल हो, त्यो लेभल तपाईँ हामीले पढ्ने हो हैन। A1 भनेको के हो त? बेसिक। A2 भनेको बिगिनर, अलिकति तपाईँ हामी सामान्य बोल्न सक्छौँ भन्ने हो। B1 भनेको तपाईँ कुनै पनि कामहरू गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने हो हैन। र यो लेभल चाहिँ कुनै पनि यो छ नि क्याम्ब्रिज, आइडिपी अनि यो के अरे ब्रिटिस काउन्सिल जे जति छ नि त्यो लेभल चाहिँ चेन्ज हुँदैन है। तर एक्जामको मोडल क्वेसनहरू अलग आउला, त्यो आफ्नो ठाउँमा छ, बट यो लेभल चाहिँ चेन्ज हुँदैन। अनि यहाँहरूले बुझ्नै पर्ने कुरा, जुन तपाईँहरूले A2 का लागि पढिरहनु भएको छ नि हैन, A2 का लागि A2 मा त तपाईँको लिमिटेड क्वेसनहरू प्र्याक्टिस गर्यो भने प्रायः सबैको A2 आइरहेको अवस्था हो नि हैन। जस्तै अब डेली रुटिन भन्ने, हिजो के गर्यो भन्ने, फ्युचर प्लान भन्ने, फ्यामिलीको विषयमा भन्ने, फेभरेट फुडको विषयमा भन्ने हैन, त्यो तपाईँहरूले पढिरहनु भएको छ भने अनि यही त हो क्याम्ब्रिजको A2 भन्ने यही त हो। तपाईँहरूले आ भनेर आत्तिरहनु भएको जस्तो लाग्छ मलाई हैन। मलाई फोनहरू आइरहेछन्, म्यासेजहरू आइरहेछन्, सर क्याम्ब्रिजको A2 कोर्सको विषयमा एक्सप्लेन गरिदिनुहोस्, भिडियो बनाउनु पऱ्यो भनेर साथीभाइहरूले निकै नै लामो लामो म्यासेज पनि गर्नुभएको छ। अनि अब यो विषयमा भिडियो अब नचाहँदा नचाहँदै पनि खासै बनाउने मन थिएन, अब सूचना आउँछ अनि बनाउँछु भन्ने लागेको थियो, तैपनि यहाँहरूलाई जानकारी चाहिँ मैले गराउँछु। यो यस्तो भिडियो तपाईँले अन्त काहीँ पनि प्राप्त गर्नुहुन्न है। ओके, सो इङ्ग्लिस ल्याङ्ग्वेज चेन्जै हुँदैन नि, चाहे क्याम्ब्रिजको होस्, चाहे तपाईँको ब्रिटिसको होस्, चाहे ड्युलिङ्गोको होस्, चाहे आइडिपीको होस्, इङ्ग्लिस ल्याङ्ग्वेज चेन्ज हुन्छ। टेन्स कहिले चेन्ज हुन्छ, आर्टिकल कहिले चेन्ज हुन्छ, सेन्टेन्स बनाउने सिस्टम कहीँ चेन्ज हुन्छ, एउटै त हो नि कुरा। So take it easy my dear friend हैन। त्यो क्याम्ब्रिज हुन्छ भनेर कसले भनेको छ त? सूचना आएकै छैन, तपाईँहरू त्यत्तिकै आत्तिनुहुन्छ। अहिले तपाईँहरूले इङ्ग्लिस प्र्याक्टिस गर्नुहोस् न, क्याम्ब्रिज स्याम्ब्रिज what ever जेसुकै आए पनि नो प्रब्लम हैन, मजाले तपाईँहरू पास गर्न सक्नुहुन्छ नि। यसरी बुझ्नु होला भनेर यो भिडियोमा जानकारी गराएँ। भिडियो अलिकति लामो हुन्छ होला आज। अब जाउँ, मैले यहाँ नोट बनाएको छु के कस्तो हुन्छ त है। यसमा सामान्य कन्भर्सेसन हुन्छ है, अनि त्यसपछि सिम्पल सेन्टेन्सहरू बोल्नुपर्छ, त्यसपछि दैनिक जीवनमा युज हुने कुराहरू। बिहान तपाईँ कहाँ जानुहुन्छ? Where do you go in the morning? I go to temple in the morning. Simple छ नि, सिम्पल दैनिक जीवनमा युज हुने कुराहरू। What do you do after your breakfast? I use computer after my breakfast. Simple question, simple answer, दैनिक जीवनमा युज हुने कुराहरू है। अब यसमा तपाईँ हामीले के कस्तो पढ्दा राम्रो हुन्छ भन्नु होला तपाईँहरूले होइन। Okay, let me clear you guys. Self introduction, आफ्नो परिचय अङ्ग्रेजीमा दिने, डेली रुटिन, डेली रुटिनको विषयमा बोल्ने, ट्राभल, तपाईँ ट्राभलको विषयमा बोल्ने, कहाँ जाँदै हुनुहुन्छ, हिजो के गर्नुभयो, कहाँ जानुभयो, के खानुभयो, ठाउँ कस्तो लाग्यो, ट्राभलको विषयमा, सपिङको विषयमा, अनि तपाईँलाई के मनपर्छ, कुन मनपर्छ, डिस्काउन्ट छ कि छैन, यही रिलेटेड सामान्य कन्भर्सेसनहरू पढ्नुपर्छ तपाईँहरूले। अनि फ्युचर प्लानको विषयमा पढ्नुपर्छ, अनि हिजो के गर्नुभयो पढ्नु पर्यो, डेली रुटिन पढ्नु पर्यो, पिक्चर डिस्क्राइबिङ यता ब्रिटिस काउन्सिलमा पनि छ, यहाँ पनि पढ्दा राम्रो, त्यो पनि सिकिसक्नु भएको होला, यो पनि सिक्नु होला होइन। अनि त्यसपछि स्पिकिङमा त तपाईँको सिम्पल क्वेसनहरू नै आउँछन्, एकदम सिम्पल है, अलिकति म पछि व्याख्या गर्छु। अनि यसमा चाहिँ यो तिनवटा पार्टमा एक्जाम हुँदो रहेछन् होइन। यसमा चाहिँ तपाईँको रिडिङ भन्नुहोस् है, ओके, क्याम्ब्रिजको यो टेस्टमा पनि चारवटा पार्टमा तपाईँको एक्जाम हुन्छ। एउटा रिडिङ हुन्छ, राइटिङ हुन्छ, लिसनिङ हुन्छ, स्पिकिङ हुन्छ है। रिडिङमा के हुन्छ, सानो प्यासेज आउँछ, त्योबाट खाली ठाउँ भर्ने अनि उत्तर दिने आउँछ, सिम्पल, केही फरक छ त? अनि नोटिस आउन सक्छ, म्यासेज आउन सक्छ हैन, त्यही आधारमा तपाईँहरूले खाली ठाउँ भर्ने हो है रिडिङमा। अनि राइटिङमा चाहिँ सिम्पल सेन्टेन्स लेख्नुपर्छ, इमेल लेख्न पर्ने हुनसक्छ तपाईँहरूलाई, इमेलमा के लेख्ने, कसरी लेख्ने, सब्जेक्टमा के लेख्ने, इमेल लेख्ने, अनि त्यसपछि सर्ट म्यासेजहरू लेख्ने है, के को विषयमा म्यासेज लेख्ने, जे पनि आउन सक्छ। Write a short message inviting about your birthday party, write a short message to your friend inviting for your birthday party, write a short message to your friend advising him to be success in his exam आदि इत्यादि हैन, यस्तो खालको मेसेज। अनि लिसनिङमा आउँछ डेली कन्भर्सेसनका कुराहरू आउँछन्, अनि त्यो मल्टिपल चोइस हुन्छ, त्यसमा उत्तर दिने हो। अनि स्पिकिङमा आफ्नो परिचय दिने र सिम्पल क्वेसनहरूको उत्तर दिने, यति त हो भने चारवटा कुराहरू छन् हैन। केही गाह्रो छ त? छैन। यो A2 को कुराकानी गरेँ है मैले। अब B1 अलिकति हाई हुन्छ, B1 को लागि चाहिँ अलिक मेहनत गर्नु होला तपाईँहरूले। पहिला A2 पछाडि B1 आउने हो नि त, B1 पछाडि B2 आउने हो नि हैन। सो B1 को लागि तपाईँहरूले राम्रो छ 2-3 महिना इङ्ग्लिस क्लास लिँदा राम्रो, मेरो सल्लाह। अनि डेली यसलाई चाहिँ ह्याबिट बनाउनु पर्यो बोल्नका लागि है। रिडिङ र राइटिङको 1 घन्टा हुन्छ है, मल्टिपल चोइस हुन्छ र खाली ठाउँ भर्ने हुन्छ, ध्यान दिएर सुन्नुहोस् है। अनि लिसनिङ 30 मिनटको हुन्छ, अनि त्यस पछाडि लिसनिङ 30 मिनटको भइसकेपछि लिसनिङमा चाहिँ के हुन्छ भने अडियो सुन्ने र त्यसलाई आन्सर लेख्ने, मल्टिपल चोइस गर्ने। अनि स्पिकिङ चाहिँ 8 देखि 10 मिनटको हुन्छ र दुईजना स्टुडेन्टहरूलाई राखेर चाहिँ क्वेसन सोध्ने चलन छ। यो क्याम्ब्रिज युनिभर्सिटीको A2 लेभलको कुराकानी गरेँ मैले है। अनि अब तपाईँलाई यो A2 ले के काम गर्छ भन्दाखेरि जब तपाईँ विदेश जाँदै हुनुहुन्छ भने, वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने यसले काम गर्न सक्छ। यो सर्टिफिकेट लिनुभन्दा पनि तपाईँले सिक्नु पर्यो क्या, यो चाहिँ रियलमै तपाईँले सिक्नु पर्यो क्या। सर्टिफिकेट त पनि आउँछ, यो सिकेपछि मात्रै सर्टिफिकेट आउँछ है, जो पाए त्यहीको आउँदैन सर्टिफिकेट, सजिलो पनि छैन, गाह्रो पनि छैन है। सो इङ्ग्लिस सिक्नु होला, संसारको कुनै पनि ठाउँमा काम लाग्छ। इजरायलका लागि मात्रै तपाईँ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने you're wrong.
इजरायल भनेको लकी ड्रमा भोलि तपाईँलाई फालिन सक्छ, त्यस्तो अवस्थामा अरू देशको लागि पनि तपाईँको यो इङ्ग्लिसले काम गर्छ अनि जब इन्टरभ्यूमा काम लाग्छ। मैले इजरायलका लागि A2 सिक्नुहोस् भन्न खोजेको होइन, इङ्ग्लिस सिक्नुहोस्, जिन्दगीमा काम लाग्न सक्छ संसारको कुनै पनि ठाउँमा गएपछि है त। अब म तपाईँहरूलाई केही मोडल क्वेसनहरू दिन्छु यो क्याम्ब्रिजको A2 को है। यसमा चाहिँ सर्ट क्वेसनहरू एकदम सिम्पल सिम्पल छ हैन। जस्तै इमेल लेख्ने, यो चाहिँ राइटिङको लागि मैले तपाईँहरूलाई चाहिँ यस्तो आउन सक्छ, प्रिपेयर गर्नु भने हो। अनि इमेल लेख्नु पर्यो हैन। Your friend asks where do you live, what is your house हैन, what is your house like. अब रिप्लाई गर्नु पर्यो त्यसको तपाईँले हैन। उसले तपाईँलाई क्वेसन सोध्यो इमेलमा। अनि your friend asks what do you do in your free time, तपाईँले इमेल रिप्लाई गरिदिने हो, त्यसको आन्सर लेख्ने हो हैन। अनि what did you do last weekend, के गर्नुभयो त्यसको लेख्ने हो। अनि where do you want to travel in the next weekend, त्यसको आन्सर लेख्नु होला तपाईँहरूले। सो राइटिङको लागि यस्तै सर्ट क्वेसनहरू चाहिँ तयारी गर्नु पर्यो है। त्योभन्दा बढी तपाईँहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन हैन। अनि त्यसपछि तपाईँको फ्युचर प्लानको विषयमा यसै गरी लेख्न सिक्नुहोस् हैन। यो तपाईँहरूलाई मैले होमवर्क नै छोड्ने है, होमवर्क नै छोड्ने। फ्युचर प्लानको विषयमा लेख्नुहोस्। अनि फेभरेट फुड किन मनपर्छ, what is your favourite food and why, please तपाईँले त्यो गर्नुहोला। अनि who is your best friend, उसको विषयमा डिस्क्राइब त्यो गर्नुहोला। अनि त्यसपछि how do you usually spend your morning time, morning time प्रायः कसरी व्यतीत गर्नुहुन्छ त्यो गर्नुहोला। What kind of movie do you want to watch and why? Describe your village, describe your home town, describe your daily routine. यिनै विषयवस्तुमा तपाईँहरूले तयारी गर्नुहोला, बोल्ने अभ्यास गर्नुहोला भनेर भन्न चाहेँ है। अनि अब स्पिकिङमा simple simple question, can you tell me about yourself, what do you do, what do you do in your free time, do you like learning English, why, what kind of skill are you learning and why? And picture describe गर्न सिक्नु होला हैन, पिक्चरमा के देख्न सक्नुहुन्छ कम्पेयर गर्न सिक्नु होला हैन। त्यो तपाईहरुलाई मेरो अगाडिको भिडियो हेर्नुभयो भने तपाईलाई आइहाल्छ। Can you describe your home town, यो पनि आउन सक्छ हैन। What are your future plan, future plan के छ यो पनि आउन सक्छ। Do you like travelling, travelling गर्न मनपर्छ, मनपर्छ भने किन हैन। यिनै क्वेसनको सेरोफेरमा तयारी गर्नुहोला। इङ्ग्लिस तयारी गर्नुभयो भने कुनै पनि टेस्ट आओस् तपाईले मजाले गर्न सक्नुहुन्छ। टेन्स ग्रामर पनि अलिअलि पढ्नु होला, हेल्पिङ वर्ब पढ्नु होला, नेगेटिभ पोजिटिभ सेन्टेन्सहरू अनि क्वेसन अनि ट्याग क्वेसन हैन, अनि टेन्सका कुराहरू यो मजाले तपाईहरुले तयारी गर्नुभयो भने यो क्याम्ब्रिजको बाउ आए पनि जित तपाईको हुनेछ भनेर यही भिडियोमा भन्न चाहे। सो अब फाइनल्ली कुराकानी गरौँ। अङ्ग्रेजी भाषा सिक्नु छ तपाईहरुलाई, विक हुनुहुन्छ, अब फाइनलमा तपाईहरुले मलाई सोध्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होला अब कसरी तयारी गर्ने त। अनलाइनमा तपाईहरुले पढ्न सक्नुहुन्छ हैन, च्याट जिपिटीबाट पनि इङ्ग्लिस प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईहरुले, अनलाइनमा सेल्फ स्टडी गर्न सक्नुहुन्छ, युट्युबबाट स्टडी गर्नुहोस् हैन। होइन हामी क्लास नै लिन्छौँ भन्ने हो भने नम्बर यहाँ राखिदिएको छु मैले इङ्ग्लिस सिक्नको लागि, इङ्ग्लिस भाषा सिक्नको लागि मात्रै कल गर्दिन होला है। हामी कुनै मेन पावर कम्पनी होइनौँ, विदेश पठाउने मान्छे पनि होइनौँ, यो हाम्रो मिडिया हो र यसले जस्ट तपाईहरुलाई अवेर गर्ने र गाइड गर्ने काम मात्रै गर्छ। त्यो बाहेक अन्य पर्पजको लागि कल नगरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. And if you are watching at first time, make sure you guys subscribe and hit the bell icon. Bye bye.